नमस्कार, कल्पना नेप्लिज किचनमा हजुरहरूलाई स्वागत छ। म आज हजुरहरूको सामु फेरि पनि अर्को रेसिपी बनाएर देखाउँछु। आशा छ हजुरहरूले यो मन पराइदिनुहुन्छ होला। भोलि यो मिठो कलाकन्द बर्फी सजिलो गरी बनाएर देखाउँछु मैले हजुरहरूलाई आज। यसको लागि रिकोटा चिज अथवा पनिर 300 ग्राम, 200 मिल्स दुधमा मैले हाफ पिन्च जति स्याफ्रन राखेँ, 375 ग्राम कन्डेन्स मिल्क, यसको सट्टामा हजुरले खुवा र चिनी पनि प्रयोग गर्न सक्नुहुन्छ, आलमन्ड र पिस्ताचियो, सुकमेल पाउडर 1 टिस्पुन, 2 टेबल स्पुन बटर अथवा घिउ। र यो घिउ अथवा बटरलाई प्यानमा तताएर यसमा मैले रिकोटा चिजलाई हालिदिएँ। यसको सट्टामा हजुरले पनिर पनि युज गर्न सक्नुहुन्छ। पनिरलाई पनि यसै गरेर मसिनो बनाएर हालिदिनु होला। र यो एकछिन चलाएपछि मैले स्याफ्रन मिसाएको यो दुधलाई हालिदिन्छु। स्याफ्रन चाहिँ अप्सनल हो, यो राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। राख्नुभयो भने टेस्ट पनि मिठो आउँछ र कलर पनि राम्रो आउँछ। यो कलाकन्द बर्फी चाहिँ डेरीबाट बनेको हुँदाखेरि यो सबैलाई मिठो लाग्छ, यो मिठो पनि हुन्छ। यसरी थिच्दै चलाउनु होला, त्यसले गर्दाखेरि यो घोलिन मद्दत गर्छ। यो हेर्नुहोस् त कति सफ्ट बनेको छ अहिले। यो दुध पनि सुकिसकेको छ र यो एकदम सफ्ट पनि बनेको छ। यतिको भएपछि चाहिँ मैले यसमा कन्डेन्स मिल्क हालिदिन्छु र फेरि मजाले चलाउने, यसलाई चलाउँदै पकाउने। कन्डेन्स मिल्कको सट्टामा हजुरले खुवा र चिनी पनि प्रयोग गर्न सक्नुहुन्छ। चिनी हाल्दा चाहिँ अलि पछि लास्टमा हाल्नेछौँ। यस्तै गरेर मैले अरू रेसिपीहरू पनि हजुरको सामु लिएर आउनेछु। मेरो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने चाहिँ धन्यवाद, र गर्नुभएको छैन भने सब्स्क्राइब र बेल बटन चाहिँ थिचिदिनु होला। यो बर्फी चाहिँ हजुरले चाडपर्वहरूमा, पार्टीहरूमा डेजर्टको रूपमा पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरले यो अलि बढी सुक्खा बनाउनु हुँदैन, त्यसले गर्दाखेरि फेरि जम्दैन, अलि ड्राई हुन्छ। हेर्नुहोस् त, यसलाई थिच्दै चलाउनु होला। र यो सुकमेलको धुलो पनि हालिदिएँ मैले। यो रेडी हुन लागेको छ। मैले चाहिँ एउटा गहिरो खालको भाँडा लिएर त्यसलाई चाहिँ बटर अथवा ओइल लगाएर यो मिक्सरलाई चाहिँ त्यसमा हालिदिन्छु। हेर्नुहोस् त, अब यो रेडी भयो। यतिको भएपछि मैले यो भाँडामा खनाइदिन्छु। हजुरले चिनी हाल्ने हो, बढी गुलियो मिठो लाग्छ भने यति बेलै हाल्दाखेरि हुन्छ। यो पोर गर्नभन्दा अगाडि ठ्याक्क हालिदिनु, त्यसले गर्दाखेरि जम्न पनि हेल्प गर्छ र गुलियो पनि धेरै हुन्छ। तर मैले चाहिँ कन्डेन्स मिल्क युज गरेको हुँदा त्यो अलरेडी गुलियो हुँदाखेरि मैले हालेकी छैन। अब यसमा यो पिस्ताचियो र आलमन्ड माथिबाट राखिदिने, स्प्रेड गरिदिनु र त्यसलाई हल्कासँग थिचिदिनु। त्यसपछि मैले यसलाई सेट गर्नको लागि 2 घन्टा जति फ्रिजमा राखिदिन्छु। फ्रिजरमा राख्नु भए पनि हुन्छ, यसो चेक गर्नुहोला अनि त्यसपछि सेट भएपछि निकाल्दा हुन्छ। हेर्नुहोस् त, यो अब भयो। मैले आफ्नो कस्तो इच्छा लाग्छ त्यही अनुसार सेप, रेक्ट्याङ्गल अथवा स्क्वायर सेपमा काटेर यसलाई एउटा प्लेटमा राखिदिनु। र त्यसपछि यो सर्भ गर्नका लागि रेडी हुन्छ। ल हेर्नुहोस् त, मिठो कलाकन्द बर्फी मिठाई रेडी भयो।